Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा सभामुखविहीन भएको 4 महिना बितिसक्दा पनि सत्तारूढ नेकपाका नेताहरूले साझा उम्मेद्वार तय गर्न नसकेपछि सभामुख चयनको विषय झन सकसपूर्ण बनेको छ। शुक्रबार प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच करिब 3 घण्टा भएको छलफल पनि टुङ्गोमा पुग्न सकेको छैन। आइतबार डाकिएको संसद बैठक भरसक स्थगित गर्न नपरोस् भनेर उहाँहरू छलफलमा जुट्नु भएको थियो, अध्यक्ष दुवै निकट स्रोतले भन्यो। तर सहमति भएन। तत्काल सहमति हुने गरी छलफल अघि बढेको देखिएन। छलफलमा अध्यक्ष प्रचण्डले एकीकरण पूर्वको सहमति अनुसार पूर्व माओवादीलाई सभामुख दिन प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। सचिवालयका 9 सदस्यमध्ये 4 जना त हामीलाई सभामुख दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। बादलजी गृहमन्त्री रामबहादुर थापाको पनि सभामुख यतै हुनुपर्छ भन्ने लाइन हो, प्रचण्डको भनाई उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो। विषय टुङ्गाइहालौँ, तपाईँले अडान छाड्नु पर्यो। प्रधानमन्त्री ओलीले भने सरकार एकजनाले र दल एकजनाले चलाउने गरी सहमति भएको बताएका थिए। तपाईँहरू छुट्टा छुट्टै भेला गरेर हाम्रो यति टाउका छन् भनेर बार्गेनिङ गर्नुहुन्छ पनि संसद घाट सहयोग हुन्छ भन्ने के ग्यारेन्टी छ? प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मलाई सरकार सञ्चालनमा सजिलो पारिदिनुस्। ओलीले प्रचण्डसँग छुट्टै गठबन्धन भेला गरेर राम्रो नगरेको बताएका थिए। ओली र प्रचण्ड आआफ्ना कुरामा अडिग रहेपछि सभामुख चयनको विषय पेचुलो बन्दै गएको छ। यसअघि पनि उनीहरूको सभामुख बारेमा धेरै पटक छलफल गरिसकेका छन्। अध्यक्ष द्वयबीच कुरा नमिलेसँगै कारण संसदको बैठक झन्डै एक महिनादेखि स्थगित छ। एकता पूर्व वाम गठबन्धनमा रहेका एमाले र माओवादी केन्द्रले राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष एमालेलाई उपराष्ट्रपति र सभामुख माओवादीलाई भागमण्डा गरेका थिए। संसद सचिवालयकी कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेर तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14मा राजीनामा दिएपछि प्रतिनिधि सभा सभामुख बनेको छ। प्रधानमन्त्री ओलीले तत्कालीन सभामुख महराले सरकारलाई कतिपय काममा सघाउ नपुर्याएको र अहिले सरकारलाई गर्नुपर्ने काम धेरै रहेको भन्दै सभामुख आफू अनुकूल व्यक्तिलाई बनाउन खोजिरहेका छन्। पूर्व माओवादी नेताहरूले सभामुख कुनै पनि हालतमा पूर्व माओवादीलाई नसुम्पिन अध्यक्ष प्रचण्डलाई दबाब दिँदै आएका छन्। सभामुख कुन पक्षबाट बनाउने भन्नेबारे शीर्ष नेताहरूबीच तानातान हुँदा त्यसको चेपुवामा उपसभामुख शिवमाया तुम्बाहाम्फे परेकी छिन्। प्रधानमन्त्री ओली नयाँ सभामुखबारे सहमति नहुँदासम्म तुम्बाहाम्फेलाई उपसभामुखबाट हटाउन चाहँदैनन्। उनी आफूले अगाडि सारेका नेकपा स्थायी कमिटी सदस्य एवं संसदीय दलका उपनेता सुभाष नेवाङबारे सहमति भएन भने पूर्व माओवादीको साटो तुम्बाहाम्फेलाई सभामुख बनाउन चाहन्छन्। तुम्बाहाम्फे पूर्व एमाले र त्यसमा पनि ओली पक्षकै भएकाले उनलाई सहज पनि हुनेछ। उपसभामुख स्वयंले पनि सभामुखमा आफ्नो स्वाभाविक दावेदार रहेको बताउँदै आएकाले त्यसलाई तर्कसङ्गत रूपमा लिँदै उनलाई अगाडि सार्न सकिने विकल्पबारे प्रधानमन्त्रीले सोचिरहेका छन्। पूर्व माओवादी पक्षधरको भनाइ भने फरक छ। उनीहरू पहिले उपसभामुखको राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। उपसभामुख तुम्बाहाम्फेले राजीनामा दिएमा सभामुखका लागि उनको च्याप्टर क्लोज हुने र दुई पात्रका विषयमा मात्रै छलफल गर्दा आफ्नो पल्ला भारी हुने आकलन पूर्व माओवादी नेताहरूले गरिरहेका छन्। उनीहरूले उपसभामुखको मैदान खाली नगरिदिँदासम्म अरू विषयमा छलफल हुनै नसक्ने तर्क गर्न थालेका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले उपसभामुखले राजीनामा नदिएसम्म नेकपाले सभामुखका लागि उम्मेदवारी दिन नपाउने भएकाले सभामुखको बन्ने भनेर विषयमा छलफल गर्नुअघि उपसभामुखको राजीनामा आउनुपर्ने बताएका छन्। सभामुख हाम्रो पार्टीले लिन पाउने हो कि होइन निश्चित नभएसम्म के छलफल गर्ने, श्रेष्ठले भने। उहाँले राजीनामा दिएपछि मात्रै हाम्रो पार्टीले सभामुखमा उम्मेदवारी दिन मिल्यो, नत्र त मिल्दैन नि। यसअघि नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले पनि यस्तै अभिव्यक्ति दिएका थिए। बुधबार भैँसीपाटी भेलामा अध्यक्ष प्रचण्डले पनि उपसभामुखले राजीनामा दिएपछि मात्रै सभामुखबारे छलफल गर्न सहज हुने बताएका थिए। उपसभामुखले छलफल गर्न सहज हुने बताएका थिए। उपसभामुखले भनिन्, मलाई महाअभियोग लगाउनुस्। तुम्बाहाम्फेले आफूलाई सभामुख नबनाउने भए महाअभियोग लगाएर हटाउन नेकपाका अध्यक्ष द्वयलाई चुनौती दिएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा उनले सभामुखले आफूलाई स्वाभाविक दावेदार भएको बताउँदै सहमति गर्न आग्रह गरेकी हुन्। मैले राजीनामा दिन्न भनेको छैन, उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो कि मलाई सभामुख बनाउने ग्यारेन्टी गर्नुहोस् कि अन्य निकास दिनुहोस्। अध्यक्ष द्वयले सहमति नगरे आफूले आइतबारको बैठकबाट सभामुख चयन प्रक्रिया अघि बढाउने चेतावनी पनि उनले दिएकी छन्। तपाईहरूले सहमति गर्नुभएको छैन अनि मलाई दोष दिनुहुन्छ। मैले गर्दा सभामुख चयनमा बाधा पुग्यो भन्ने छ भने मलाई महाअभियोग लगाएर हटाउन पनि सक्नुहुन्छ, त्यसो गर्नुहुन्छ न त, उनले भने। संविधानको धारा 101 मा 1/4 सांसदले पदाधिकारी विरुद्ध महाभियोग प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। उक्त प्रस्ताव 2/3 पारित गर्नुपर्छ। उनले संविधानको उक्त धारा प्रयोग गरेर आफूलाई हटाउन अध्यक्ष द्वयलाई चुनौती दिएकी छिन्। म महिला मात्रै यसो भनिरहेको छैन। 2037 सालदेखि राजनीतिमा थिएँ। विद्यार्थी आन्दोलनबाट आएको हुँ। अनुसन्धानकर्ता, अधिवक्ता र आन्दोलन बुझेको नेता हुँ, उनले भनिन्। ममा सभामुख बन्नका लागि आवश्यक पर्ने 12वटा योग्यता छन्। उनले नेताहरूको असहमतिले आफूलाई चेपोमा पार्न खोजेको गुनासो पनि गरेकी छिन्। तुम्बा हाम्फेले श्रेष्ठ गुरुङले आफूलाई विवादमा तान्न खोजेको भन्दै आपत्ति जनाएकी छिन्। एउटा सहमति नहुँदासम्म संसदमा भ्याकुम नहोस् भनेर मैले राजीनामा नदिएकी हुँ, तुम्बा हाम्फेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। तर मैले कारण सभामुखको चुनाव हुन नसकेको जस्तो गरी उहाँहरूले अभिव्यक्ति आयो, यो ममाथिको राजनीतिक हिंसा हो। तुम्बा हाम्फेले आफू सभामुखको दावेदार भएको र तत्कालीन सभामुख कृष्णबहादुर महराको गल्तीले आफूलाई सजाय दिन उचित नहुने धारणा अध्यक्षहरूसँग राखेकी छन्। मैले मलाई सभामुख बनाउनु पर्ने कारण स्पष्टसँग भनेको छु। उहाँहरूले रुचिपूर्वक सुन्नु पनि भएको छ, उनको भनाई उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो। तर उहाँहरू अध्यक्ष द्वयले मुखै खोलेर स्पष्ट रूपमा यही गर्छौँ भन्नु भएन, गोलमटोल जवाफ दिनुभयो। तुम्बा हाम्फेले यसअघि बारम्बार दुई अध्यक्षमध्ये संयुक्त रूपमा भेट्न खोजिरहेकी थिइन्, तर उनीहरूले समय नदिँदा उनको प्रयास सफल हुन सकेको थिएन। सूचना आयोगका नवनियुक्त आयुक्तहरूलाई शपथ खुवाउने क्रममा बुधबार प्रधानमन्त्री ओलीले शीतल निवासमा भेट गएपछि उनले संयुक्त छलफल गर्ने प्रस्ताव राखेकी थिइन्। त्यसपछि मात्रै शुक्रबार बिहान उनले दुई अध्यक्षलाई भेट गरेकी हुन्।